नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिका वडा कार्यालयहरूले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले वडा नम्बर 27 भित्र बसोबास गर्ने विभिन्न विषयमा विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गरेको छ। यो सम्मान गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले विशेष सम्मान कार्यक्रम सम्पन्न गरेको छ। वडाभित्र बसोबास गर्ने विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गरेको हो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले समाजका विभिन्न क्षेत्रमा योगदान दिने अग्रजहरूको योगदानको प्रशंसा गर्नुहुँदै समाजको समृद्धिमा ओडाले नमुनाको काम गरेकाले यो सम्मानले देशको उच्च ओहदामा रहेर उत्कृष्ट काम गर्नुभएका सम्मानित व्यक्तित्वहरूको कर्मलाई पुस्तान्तरणसम्म पनि पछ्याउने एवं यस्ता कार्यक्रमले प्रेरणा दिने बताउनुभयो।
र यो सम्मानले उहाँहरूले योगदान पुर्याएको कामले र देशको एउटा उच्च ओहदामा विभिन्न सेक्टरमा काम गर्नुभएर सम्मान पाउनु भएको छ र उहाँहरूले अझै उहाँहरूको निर्देशन र उहाँहरूको जुन कमाइ र उहाँहरूको जुन अनुभवलाई पछिसम्म पनि सेयरिङ गर्ने र पछिसम्मको जेनेरेसनले पनि उहाँहरूको फलो गरेर अझै राम्रो र प्रगतिको रूपमा अब गर्नेछ भनेर मैले आशा पनि गरेको छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्कीले ओडाले समाजका विशिष्ट व्यक्तिहरूको योगदानको सम्मान गरिएको मात्र नभई आगामी पुस्तालाई प्रेरणा दिने उद्देश्य समेत राखेको बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले देश समृद्ध विकासतर्फ लागिरहँदा रोजगारको सिलसिलामा विदेशिने युवाहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेकाले भाषा ऐन कायम भएपछि रोजगार नै भएन भने भाषालाई कार्यान्वयनमा ल्याउँदैमा बेरोजगारीको समस्या समाधान गर्न नसकिने बताउनुभयो।
खय्‌त ला बागमती प्रदेशं नेवाः ताम्सालिङ निगू भाय्‌त नं मान्यता ब्यूगु खनाः झी तसकं लय्‌ताः हे जुइमाः। तर भाषायात जक चाहिँ अधिकार बियां छु याये? व भाषा नाप स्वापू दुपिन्त चाहिँ आः मदय्‌क मगाःगु छु ले धाःसा रोजगार। रोजगार गन ले सा? रोजगार हे मदु। अले झीसं चाहिँ थौं उत्पादन याःपिं चाहिँ जनशक्तितय्‌त कन्हय् रोजगारमूलक यंकेत चाहिँ राज्यं छु व्यवस्था यात ले सा?
कार्यक्रममा वडा सदस्य तथा कार्यक्रम संयोजक सृष्टि कंसाकारले सम्मानित व्यक्तित्वहरूको योगदानले वडाको समग्र विकास, पहिचान र समृद्धिमा उल्लेखनीय भूमिका रहेको बताउनुहुँदै सो सम्मान कार्यक्रमले समाजमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको बताउनुभयो।
यहाँहरूले दिनुभएको योगदानले हाम्रो वडाको समग्र विकास, पहिचान र समृद्धिमा उल्लेखनीय भूमिका खेलेको छ। तपाईंहरूको परिश्रम, समर्पण र दूरदृष्टिले वडालाई मात्र होइन, काठमाडौँ महानगरपालिका लगायत सम्पूर्ण देशलाई पनि प्रेरणा दिएको छ। आजको यो सम्मान कार्यक्रमले समाजमा सकारात्मक परिवर्तन ल्याउने आगामी पुस्ताहरूलाई प्रेरित गर्ने र हाम्रा अग्रजहरूको योगदानलाई कदर गर्ने कर्तव्य दर्शाउँछौँ।
कार्यक्रममा सम्मानित व्यक्तित्व सरोज राजकर्णिकारले अहिले ओडामा ओडा प्रोफाइलको काम भइरहेकोले ओडाका विकास निर्माणका कार्यक्रममा आफूलाई जानकार भएका गतिविधिहरू उपलब्ध गराई ओडा प्रोफाइल तयार गर्नका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो वडा प्रोफाइललाई चाहिँ कुन रूपमा चाहिँ हाम्रो वडालाई चाहिँ के को रूपमा चिनाउने हो? सम्पदा त यसमा छने चाहिँ छ। अहिले सम्पदाकै रूपमा धेरै कामहरू पनि भइरहेको चाहिँ छ। यो बाहेक पनि अहिले भइरहेको म्यान पावर र अहिले भइरहेको अग्रज हाम्रो जति पनि व्यक्तित्वहरू हो, उहाँहरूको चाहिँ आफ्नो आफ्नो कार्यक्षमताको लागि चाहिँ पूर्ण रूपमा चाहिँ सदुपयोग गर्नलाई पनि म वडा अध्यक्षज्यू र उहाँको टिमलाई चाहिँ अनुरोध गर्।
कार्यक्रममा महिला उद्यमी दिव्यतारा तुलाधरले ओडाले गरेको सम्मानले महिला उद्यमशीलताका लागि थप प्रोत्साहन मिलेको बताउनुभयो।
थौं थ्व चाहिँ थःगु वडाय् थःम्हं चाहिँ झीसं ज्या यानागु कदर यानादीगुलिं जिपिं तसकं हे लय्ताः, छाय्धाःसा थथे यात धाःसा झीपिं चाहिँ थुस्यां नं यायेमाःगु खः धइगु झीत चाहिँ हानं झीत चाहिँ मेपिन्सं नं प्रोत्साहन हे जू जुइ। उकिं चाहिँ जितः चाहिँ थौं छिकपिन्सं चाहिँ वडाय् उद्यमी सम्मान यानादीगुलिं।
कार्यक्रममा ओडाभित्रका स्थानीय शिक्षा, स्वास्थ्य, साहित्य, खेलकुद, संस्कृति र वातावरण संरक्षण लगायतका क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको हो।